परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, राजाओंको राजा, प्रभुहरूको प्रभु, अब्राहम इसहाक याकूबको परमेश्वर, सृष्टिकर्ता परमेश्वर। अनि परमेश्वर उहाँ नै हुनुहुन्छ जो प्रभु येशू हुनुहुन्छ। प्रभु येशूको छेउमा जो मान्छे आउँदछ विश्वास गरेर, उसलाई प्रभु येशूले प्रतिज्ञा गर्नुभएको छ कि म तिमीलाई स्वर्गमा पक्का गरिकन लान्छु, तिमीलाई स्वर्गमा मात्रै लाँदिन, यो संसारमा पनि तिमीलाई उच्च स्तरले चलाउँछु अनि मेरो प्रतिनिधिको रूपमा चलाउँछु। मेरो प्रतिनिधि भनेको संसारको राजा भन्दा पनि ठुलो हुन्छ, किनभने म सम्पूर्ण सृष्टिको सृष्टिकर्ता, सबैको मालिक म हुँ। त्यसकारणले तिमीहरू जसले ममा मेरो छेउमा आउँदछौ तिमीहरूले कहिल्यै मर्नुपर्ने छैन, जहिले शान्ति हुनेछ भनेर ग्यारेन्टी गर्नुहुने, प्रतिज्ञा गर्नुहुने हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा तपाईँहरू जतिजना जुममा जोइन हुनुभएको छ, जतिजना फेसबुक लाइभमा, जतिजना युट्युबमा हुनुहुन्छ, सबैलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु। जयमसिह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरको वचनबाट केही कुराहरू सिक्न गइराखेका छौँ। अर्थात् परमेश्वरले हामीलाई के कुरा बताउन खोजिरहनु भएको छ आजको साँझमा, त्यो कुराहरू हामी हेर्नेछौँ। प्रियजनहरू, आज हामी त्यस कारणले गर्दाखेरि प्रेरितको पुस्तकबाट हामी हेर्दैछौँ। प्रेरितको पुस्तकलाई हामीले हेर्नेछौँ 24 अध्याय। आज 24 अध्यायको आज हामी हेर्दैछौँ 1 पददेखि 4 पदसम्म। प्रियजनहरू, आजको वचनको भाग रहेको छ 186, अर्थात् प्रेरितको पुस्तकको 1 अध्यायदेखि आजसम्म आइपुग्दाखेरि 186 घण्टाको वचन अनि आज हामी 186 घण्टामा पुगेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। यी सबै 186 वचनहरू तपाईँले युट्युबमा प्राप्त गर्न सक्नुहुनेछ। प्रियजनहरू, आजको जुन वचन चाहिँ हामीले हेर्दैछौँ, आजको वचनको शीर्षक बताउनुभन्दा पहिला तपाईँहरूलाई म एउटा कुरा देखाउन चाहन्छु। प्रियजनहरू, हामीले पावलको कुराहरू हेर्दै थियौँ। पावलको कुराहरूमा तपाईँलाई बिहान पनि मैले सेयर गरेको थिएँ। अनि पावलको यो कुराहरू बुझ्नको लागि हामी यो चाहिँ के भनेदेखि नक्सा हेर्नेछौँ। यो नक्सामा के भनिएको छ भने प्रियजनहरू, पावल के अवस्थामा छ त भन्दा पावल यरूशलेममा भएको पावललाई त्यहाँ सुसमाचार सुनाउन मानिसहरूले दिएनन्। यहुदीहरूलाई सुसमाचार सुनाउन चाहन्थ्यो तर दिएनन्, कुट्ने, के गर्ने, दुःख दिने। अनि त्यसपछि सेनाले के गर्यो त भन्दाखेरि त्यो सेनाले यहाँबाट लिएर हिँडेको अवस्था छ। र सेनाले लिएर हिँड्नुभन्दा अगाडि चाहिँ के छ जेरुसलेममा त भन्दाखेरि प्रभु येशू स्वयं पावलको छेउमा आएर भोलि तिमीलाई म रोमकोमा लान्छु भनेर भन्नुभएपछि अनि त्यसपछि राति नै त्यहाँनिर के भनेदेखि प्रभुले सेनाहरूलाई प्रयोग गरेर 470 जना सेनाहरूको स्कटिङमा अनि त्यसपछि घोडसवार गराएर राजा यानि कि राजाको अथवा राजकुमारलाई जस्तो गरेर उनीहरूले लिएर गएको अवस्था छ। लाँदाखेरि यहाँबाट यो यरूशलेमबाट राति नै उनीहरू यसरी यो रातो हुँदै लगेको कुराहरू छ। र यहाँ एन्टिपाट्रिस भन्ने ठाउँ छ, यहाँ तपाईँले देख्नुभयो होला। र यहाँसम्म चाहिँ यहुदीहरूको धेरै घना बस्ती बसेको हुनाले र चाहिँ पावललाई यहुदीहरूले मार्न खोजेको कारणले गर्दाखेरि 470 जना मानिसहरूले यहाँसम्म यो एन्टिपाट्रिससम्म चाहिँ के गरेका छन् त भन्दाखेरि स्कटिङ गरेका छन्। त्यसपछि 200 जना मानिसहरू फर्के अनि 270 जना मानिसहरूले यहाँबाट चाहिँ यो स्यारोन हुँदै यानि कि प्लेन एरिया हुँदै हुँदै कन 270 बाँकी रहेका 270 जना मानिसहरूले यही चाहिँ यरूशलेमकै अन्तर्गतमा अथवा रोमको राज्यको अन्तर्गतमै रहेको केसरिया, जहाँ चाहिँ फेलिस्टस भन्ने चाहिँ न्यायाधीश अथवा हाकिम साहेब, बडा हाकिम बसेका छन्, त्यहाँ चाहिँ लगेको अवस्थाको कुराहरू छ। र त्यहाँ चाहिँ मानिसहरूले के गरेका छन् त भन्दाखेरि अनि यसरी पावललाई त्यो ठाउँमा केसरियामा लगिसकेपछि, इङ्ग्लिसमा सिसरिया भन्छ, नेपालीमा कैसरिया भन्छ, जे भए पनि यही ठाउँमा लगिसकेपछि त्यहाँ चाहिँ रोमीहरूको हेडक्वार्टर छ। त्यहाँ लगिसकेपछि त्यहाँ मुद्दाको लागि लगिसकेपछि यताबाट यहुदीहरू पनि त्यहीँ जान्छन्, पावललाई पनि त्यहीँ लगेको छ। त्यहाँ चाहिँ पावललाई चाहिँ के भने हेरोदको दरबारमा राखेको छ र त्यहाँ चाहिँ मुद्दा चल्ने कुराहरू छ। मुद्दा चल्ने कुराहरू छ प्रियजनहरू। त्यो मुद्दा यहाँको मुद्दा चलिसकेपछि यहाँ लगभग ऊ चाहिँ 5 वर्षसम्म यो ठाउँमा मुद्दा लड्दै बसेको अवस्था छ प्रियजनहरू। त्यसपछि आएर यहाँबाट मुद्दा लडिसकेपछि परमेश्वरले भन्नुभएको ठाउँमा अनि त्यसपछि लास्टमा पुग्दछ प्रियजनहरू। अनि परमेश्वरले भनेको ठाउँमा लास्टमा पुग्छ भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि तपाईँलाई म फेरि पनि अर्कोबाट देखाउन चाहन्छु प्रियजनहरू। हेर्न सक्नुहुन्छ तपाईँले यहाँ चाहिँ अब अहिले भर्खरै मैले देखाएको ठाउँ चाहिँ कुन हो त भन्दाखेरि तपाईँ हेर्नुहोस्, यहाँनिर इजरायल यहाँ छ, इजरायल यहाँ छ र इजरायल यहाँ, यो चाहिँ अहिलेको नक्सा हो, त्यो चाहिँ पहिलाको हो। इजरायल यहाँ छ, इजरायलबाट केसरिया, केसरिया यहाँ यरुसलेमबाट केसरियामा यसरी लगिसकेपछि केसरियाबाट अब इटाली यानि कि रोममा लाने कुराहरू छ। रोममा लाँदाखेरि चाहिँ अहिले चाहिँ के भने बाटो यसरी बनाएको छ, बाटोको मार्ग भएर जान्छ। दुईटा बाटो छ, एउटा तिनवटा बाटो छ, एउटा आकाशबाट, एउटा चाहिँ नि पानीबाट, अनि एउटा चाहिँ केबाट भनेदेखि जमिनबाट। तपाईँले कतिजना इजरायल पुग्नु भएको छ भने तेल अबिब भन्ने ठाउँ छ यहाँ। तेल अबिब भन्ने ठाउँमा चाहिँ के भनेदेखि त्यहाँ एयरपोर्ट छ, त्यहाँनिर बन्दरगाह पनि छ। त्यहाँबाट चाहिँ पछि गएर के गर्छ त भन्दाखेरि पावललाई त्यहाँबाट चाहिँ रोममा लान्छ। यति टाढा रोममा लान्छ प्रियजनहरू, यति टाढा जहाजमा र हिँडेर गरेर यति टाढा चाहिँ रोममा लानेवाला छ। रोम चाहिँ सहर यहाँ छ, इटली भन्छ, यहाँ रोम सहर छ। यो रोम सहर चाहिँ केसरियाबाट यानि कि इजरायलबाट रोम सहर चाहिँ लगभग 4000 किलोमिटर टाढा छ प्रियजनहरू। अनि यसरी लाने परमेश्वरको योजना के छ त भन्दाखेरि इजरायल हुँदै अनि त्यसपछि अहिले रोम जाने बाटोमा छ, केसरियामा मुद्दा लड्नको लागि त्यहाँ बसेको अवस्था छ। अब यसरी हुँदै गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ के गरेका छन् त भन्दाखेरि यहाँनिर आएर चाहिँ यरुसलेमबाट केसरियामा उसलाई कसले आरोप लगाएका छन्? पुजारीहरूले, के भन्छ प्रधान पुजारी, पुजारी, एल्डर, त्यसपछि आएर 40 जना बढी यहुदीहरूले त पावललाई नमारिकन खाना पनि खान पिउँदैन पनि पिउँदा पनि पिउँदिन भनेर कसम खाएका छन्। तर चाहिँ सेनाले चाहिँ उसलाई चाहिँ राति नै भगाएर चाहिँ स्कटिङ गरेर केसरीमा लगेर राखेको अवस्था छ प्रियजनहरू। अनि यस्तो अवस्थामा त्यहाँ चाहिँ केसरियामा चाहिँ के छ भनेदेखि भिडभाड हुने कुराहरू छ। जसरी हाम्रो कहिलेकाहीँ पोखरामा भिडभाड भनेको सुन्छौँ, कहिले कहाँ भिडभाड भनेको सुन्छौँ होइन, हो त्यसरी त्यहाँ पनि भिडभाड हुने सम्भावना देखिएको छ। यही परिप्रेक्ष्यमा आज हामी हेर्नेछौँ आजको वचन। र आजको वचनमा तपाईहरुलाई म बताउन लागिराखेको छु प्रेरितको पुस्तकको 24 अध्यायको 1 देखि 4 सम्म। तपाईलाई दुईटा पोइन्टबाट म बताउन गइराखेको छु र दुईटा पोइन्ट मध्ये एउटा पोइन्ट चाहिँ पद 1 बाट र अर्को पोइन्ट चाहिँ 3 देखि 4 सम्मबाट, 2 देखि 4 सम्मबाट अर्को पद लिएको छु, अर्को पोइन्ट लिएको छु। र प्रियजनहरू, आजको शीर्षक छ, वचनको शीर्षक छ के को बारेमा बोल्दछ त यो 1 देखि 4 सम्मको, 4 सम्मले के को बारेमा बोल्दछ त भन्दाखेरि चाप्लुसीपूर्ण आरोप, चाप्लुसीपूर्ण आरोप भनेर फ्ल्याटरिङ भन्छ त्यसलाई इङ्ग्लिसमा। फ्ल्याटरिङ गर्नु भनेको एकदम चाप्लुसीपूर्ण आरोप गरेर चाहिँ लगाएको कुराहरू हामी हेर्दछौँ। प्रियजनहरू, तपाईँहरूलाई पनि कतिजनाले चाप्लुसी गरेर कसैलाई आरोप लगाएको हुनसक्छ। अनि यो अवस्थामा हामी हेर्छौँ कसले कसलाई चाप्लुसी गर्यो र कसलाई आरोप लगायो, किन लगायो, के भनेर चाप्लुसी गर्छ, चाप्लुसी गरेर के गर्छ, किन चाप्लुसी गर्यो, यी सबै कुराहरू आज हामी चाहिँ हेर्नेछौँ। र परमेश्वरले आज हामीलाई के सिकाउन खोजिरहनु भएको छ त्यो कुरा पनि हामी सिक्नेछौँ। प्रियजनहरू, त्यस्तो कारणले गर्दाखेरि पहिलो पोइन्ट पहिलो पदबाट छ। पहिलो पदमा यसरी लेखिएको छ, 5 दिनपछि प्रधान पुजारी हननिया र कतिपय धर्मगुरुहरू तर्तुलस नाउँका एकजना वकिलसँग त्यहाँ आए र तिनीहरूले पावलको विरुद्ध हाकिमको अगाडि मुद्दा पेश गरे। प्रियजनहरू, यो वचनबाट पहिलो पोइन्ट बनेको छ। पहिलो पोइन्टले भन्दछ पावलको विरुद्धमा मुद्दा पेश। अब पावलको विरुद्धमा मुद्दा पेश भयो प्रियजनहरू, किनभने पावललाई कैसरिया लगिसकेको छ, कैसरियामा लगेर राखेको छ त्यहाँ। अनि त्यसपछि त्यसको पछि पछि गएर को को गएका छन्, प्रधान पुजारी हननिया र त्यसपछि धर्मगुरुहरू यानि कि एल्डरहरू। अनि त्यहाँ गएर एकजना वकिलका साथमा गएछन्। त्यो वकिलको नाम चाहिँ तर्तुलस भन्ने वकिलको नाम हो। अनि त्यो वकिलको साथमा उनीहरू गएका छन्। त्यो हाकिमको नाम चाहिँ फेस्तेस भन्ने हाकिम छ। अनि त्यो हाकिमलाई चाहिँ के गरेका छन् त भनेर भेटेका छन् र कुराकानी गरेका छन्। फेस्तेस होइन कि फेस्तेस अलि पछि आउँछ, फेलिक्स भन्ने हाकिमलाई उनीहरूले भेटेका छन्। प्रियजनहरू, 5 दिनपछि भनेको मतलब के भने पावललाई जुन घटना घट्यो, घटना घटेर कुटेर मार्न खोजे अनि सेनाहरूले छुट्याए। त्यसपछि आएर उनीहरूले थाहा पाए, षड्यन्त्र थाहा पाए, नमारिकन खाना नखाने रहेछन् भने थाहा पाएपछि परमेश्वरको योजना अनुसार पावललाई त्यहाँबाट रातारात गरेर कैसरियामा लगेको 5 दिनपछि को को गयो त त्यहाँ पछ्याउँदै भन्दाखेरि यहुदी नेतृत्व गयो। यहुदी नेतृत्व को त भन्दा मुख्य पुजारी र धर्मगुरुहरू। प्रियजनहरू, त्यहाँ चाहिँ गुरुहरू र के भन्छ भने मुख्य पुजारीहरू समेत मिलेर अरू यहुदीहरू पनि समेत मिलेर गएर टर्टुलस नाम गरेको एकजना कुशल यानि कि एकदम कुशल वकिल मार्फत आफ्नो मुद्दा पेश गरेर हाकिम अर्थात् राज्यपाल जसको नाम चाहिँ फेलिक्स हो, उहाँ चाहिँ पेश गरेको कुराहरू यहाँ बताइएको छ। प्रियजनहरू, पावलको विरुद्धमा प्रधान पुजारीहरू भनेको कुरा अचम्म छ नि हैन। पावल जसले परमेश्वरको चाहिँ के भनेदेखि गुणगान गाइरहेछ, सेवा गरिरहेछ, प्रधान पुजारीहरू पनि त परमेश्वरकै गुणगान गाउने, सेवा गर्ने, आखिरी पावल पनि त यहुदी नै हो। अनि आफ्नै दाजुभाइ, आफ्नै भाइ, आफ्नै धर्मको, आफ्नै यहुदी, हेर्नुहोस् है। अनि प्रधान पुजारी पनि प्रभुलाई नै सेवा गर्ने हो, त्यही प्रभु एक परमेश्वर पावल पनि विश्वास गर्छ, धर्मगुरुहरू पनि त्यही विश्वास गर्छन्। तर पनि कति साह्रो रिसिभी प्रियजनहरू, कति साह्रो रिसिभी। अनि यो चाहिँ के भने पावल चाहिँ एकदम अगाडि बढ्यो, परमेश्वरले पावललाई धेरै चलाउनु भयो। अनि त्यसै पावलले चाहिँ के भनेदेखि पुनरुत्थानमा विश्वास गर्यो, प्रभु येशूमा विश्वास गर्यो। अनि त्यसपछि आएर चाहिँ अन्य जातिहरूलाई पनि मुक्तिको मार्गको बारेमा सुनायो भनेर उनीहरूलाई डाहा भएको छ प्रियजनहरू। त्यस कारणले गर्दाखेरि यो नचाहिने किसिमको डाहा उनीहरूलाई भएको कारणले गर्दाखेरि पावलको विरुद्धमा प्रधान पुजारी लगायतका मानिसहरू एकोहोरो भएर लागेका छन्। त्यसैले गर्दाखेरि उनीहरू कैसरियामा गएर फेलिक्सको अदालतमा तिनैजना हननिया, एल्डरहरू र दक्ष वकिलहरू समेत गएर त्यहाँ चाहिँ के भनेदेखि पावलको विरुद्धमा दोष लगाउनलाई फिरात पत्र भनौँ, मुद्दा लगाउने कुरा त्यहाँ गरेका छन् प्रियजनहरू। र चाहिँ यहाँ चाहिँ के छ भन्दा यहुदी नेतृत्व पावलको विरुद्धमा दोषी ठहराउन कतिको लालायित रहेछ। आफ्नै भाइलाई, आफ्नै जातिलाई, आफ्नै यहुदीलाई, आफ्नै कस्तो किसिमले चाहिँ के भनेदेखि उनीहरू लागि परेका रहेछन् प्रियजनहरू भन्ने कुरा यहाँबाट थाहा पाउँदै गर्दा आज हामीहरूको बिचमा पनि क्रिस्चियनकै बिचमा क्रिस्चियनले खुट्टा तान्ने, उसको उसले विरोध गर्ने, यो कुरा पनि आज हामी सुन्दै आइराखेका छौँ। कुनै क्रिस्चियनले कुनै क्रिस्चियनलाई के भने मन नपराउने, देख्न नसक्ने, चर्चलाई देख्न नसक्ने, एउटाले अर्काको कुरो काट्ने, एउटाले अर्कालाई चाहिँ के भनेदेखि घालमा परोस् भन्ने, यो किसिमको वातावरण पनि अहिले हामी देखेर आइराखेका छौँ प्रियजनहरू। त्यहाँ पनि हेर्नुहोस् त, प्रधान पुजारीले पावललाई जसले परमेश्वरको सेवा गरिरहेछ मार्नै पर्ने, उसको पछि लाग्नै पर्ने, केसरियासम्म त्यहाँ 25 माइल भनेपछि 50-60 किलोमिटरसम्म पनि लखेट्दै लेखेट्दै गएर मुद्दा नै पेश गर्नुपर्ने प्रियजनहरू, त्यस्तो अवस्था चाहिँ त्यहाँ सृजना भइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ पहिलो पोइन्टले के भन्छ त भन्दाखेरि पावलको विरुद्धमा मुद्दा पेश गरेको अवस्था, पेश गर्न मानिसहरू गएको कुराहरू छ र पेश गरेको कुराहरू छ। को कसले पेश गरे अनि यसको विरोधी को त? आफ्नै मान्छे वकिल समेतलाई लिएर गएर कसको अगाडि? फेलिक्सको अगाडि। फेलिक्सको अगाडि यानि कि फेलिक्स भनेको को त भन्दा के रोमी चाहिँ एउटा के भने न्यायाधीशको अगाडि, हाकिमको अगाडि, राज्यपालको अगाडि, अदालतको अगाडि प्रियजनहरू उनीहरू गएर चाहिँ भनिराखेको अवस्था हामी देख्दछौँ। दोस्रो पोइन्टले के भन्छ भनेदेखि 2 देखि 4 सम्मलाई दोस्रो पोइन्टमा भनिएको छ। दोस्रो पोइन्टमा के भन्छ, 2 देखि 4 पदमा यसरी भन्दछ, पावल त्यहाँ झिकाएपछि तर्तुलसले तिनलाई यसो भन्दै अभियोग लगाउन थाले। के भनेर अभियोग लगाए त? अति माननीय फेलिक्स, हजुरबाट हामीले ठुलो शान्ति भोग गर्यौं। हजुरले यस जातिको निम्ति सुधारहरू सुरु गर्नुभएको छ। यो कुरा हर प्रकारले सबै ठाउँमा हामी कृतज्ञता साथ स्वीकार गर्दछौँ, तर हजुरको बढी समय नलिकन हाम्रो बिन्ती छोटकरीमा दया गरी सुनिदिनुहोस्। प्रियजनहरू, यहाँनिर के भन्दैछ त? तर्तुलस भन्ने वकिलले के भन्दैछ त? प्रधान पुजारीहरू, एल्डरहरू अथवा धर्मगुरुहरू, अरू यहुदीहरू समेतलाई लिएर गएर त्यो वकिल तर्तुलस भन्ने वकिलले त्यो चाहिँ फेलिक्स भन्ने चाहिँ न्यायाधीशलाई अथवा हाकिमलाई अथवा राज्यपाललाई अथवा उसले जुन प्रकारको मुद्दा हेर्नुपर्ने मान्छेलाई चाहिँ के भने पावलको विरुद्धको आरोप लगाउने कुराहरू गरिराखेको छ। प्रियजनहरू, कसरी लगाउने कुरा गरिरहेछ त? हेर्नुहोस् है, यहाँ उसले भनिरहेछ महान फेलिक्स भनिरहेछ, महान फेलिक्स भनेर भनिरहेछ प्रियजनहरू। त्यो महान फेलिक्स भनेको चाहिँ को त? अब महान फेलिक्स साँच्चै महान हो के पावलभन्दा महान हो? के प्रधान पुजारी भन्दा महान हो? के साँच्चै त्यो महान हो? कति महान हो त? को त्यो मान्छे फेलिक्स? अनि उसले महान कस्तो मानिसलाई महान भनिरहेछ हेर्नुहोस् है प्रियजनहरू। फेलिक्सको पुरा नाम के हो त भन्दा एन्टोनियस फेलिक्स हो।
एन्टोनियस फेलिक्स, जो चाहिँ पहिले एक दासको रूपमा काम गर्ने मानिस थियो, एउटा दास जस्तो काम गर्थ्यो उसले। फेलिक्स भन्ने मान्छे एकदम चाहिँ दासको रूपमा काम गर्थ्यो अथवा कुनै ठाउँमा जागिरे थियो। यिनै फेलिक्सका आफ्ना भाइ, एकजना भाइ थिए पल्लास भन्ने, सम्राट त्यो चाहिँ के भन्छ, सम्राट चाहिँ क्लाउडियसका साथी थिए। जो को थिए? फेलिक्सका भाइ पल्लास भन्ने एकजना मान्छे चाहिँ सम्राट क्लाउडियसका साथी थिए। क्लाउडियस भन्ने सम्राट थिए। त्यो क्लाउडियससँग पल्लासको मित्रता थियो। त्यो पल्लासको मित्रताको कारण फेलिक्समा आयो। फेलिक्सका यसको प्रभावबाट के भएको थियो त भन्दाखेरि त्यो राजा सम्राट क्लाउडियसलाई पल्लासले भनेर अनि यो चाहिँ फेलिक्सलाई रोमको गभर्नरको रूपमा त्यहाँ चाहिँ केसरियामा काम पाएको थियो प्रियजनहरू, गभर्नरको रूपमा। हुन त उनी सरल सामान्य तरिकाले भन्दा पनि षड्यन्त्रको माध्यमबाट उनी त्यहाँ रोमनको चाहिँ प्रान्तको गभर्नर बन्ने पहिलो पूर्व दास हो भनेर चाहिँ इतिहासकारले भनेको छ। के हो त तिनी भन्दा षड्यन्त्र गएर, खुसामती गएर, पैसा तिरेर, उनको के भन्छ भनेदेखि एकदम सबै किसिमको कोसिस गरेर, मित्रता गरेर भाइकोबाट, अनि त्यो सबै काम सबै तामझाम गरेर, सबै चाहिँ शक्ति लगाएर, सबै के भन्छ भनेदेखि चाप्लुसी गरेर, धाएर, अनि सम्राटलाई खुसी पारेर ल त भनेर त्यहाँ चाहिँ त्यो उसले के पाएको थियो? गभर्नरको पद पाएको थियो। प्रियजन, आज पनि कतिजना हाम्रो नेपालमा पनि देख्छौँ नि, खुसी पार्नलाई धाउने मानिसहरू, कतिपय चाहिँ के सुटकेस बोकेर धाउने भन्थे। एकजना हाम्रो पहिलाको हाम्रो एकजना ठुलो के भन्छ भनेदेखि इन्सपेक्टर भन्दा सबभन्दा माथि, पुलिसको सबभन्दा माथि आइजिपी हो कि के भन्ने, अनि उहाँ चाहिँ खरेल हुनुहुन्छ। अनि यस्तो किसिमको चाहिँ सुटकेस बोकेर जाने भनेर भन्दै थियो नि। हो, यहाँ पनि त्यस्तो सुटकेस बोकेर जाने त्यो फेलिक्स त त्यस्तो किसिमको चाहिँ नि गर्ने विभिन्न तरिकाले चाहिँ ऊ चाहिँ के भनेदेखि दासबाट, कर्मचारीबाट ऊ चाहिँ के भएको थियो भने गभर्नरको पद पाएको थियो। यानि कि अहिलेका मानिसहरूले जस्तो जस्तो मन्त्री पद पाएको जस्तो, ठुल्ठुलो सचिव पद पाएको जस्तो, त्यस्तै गरिकन राजदूत पाएको जस्तो उसले पनि त्यसरी पद पाएको थियो प्रियजनहरू। तर उनी गभर्नर भए तापनि उनको एउटा चिज चाहिँ हराएको थिएन। के चाहिँ हराएको थिएन त भन्दा एउटा दास मानसिकता चाहिँ हराएको थिएन प्रियजनहरू। दासको मानसिकता हुन्छ नि, ऊ दासको मानसिकता चाहिँ त्यो फेलिक्स भन्ने मान्छेमा हराएको थिएन। त्यही मान्छे पावलको अब चाहिँ के भएर आएको छ त भन्दाखेरि न्यायाधीश भइरहेको हुँदैछ है प्रियजनहरू। हेर्नुहोस् यहाँ परमेश्वरले कसरी घुमाउनुहुन्छ मानिसलाई, कस्तो योजना छ परमेश्वरको, हामी त्योबाट हेर्दैछौँ। रोमन इतिहासकार एकजना छन् जसको नाम हो ट्यासिटस भन्ने छ। ती ट्यासिटसले फेलिक्सलाई के भनेका छन् भने दासको आत्माले भरिएको, दासको राजाको शक्ति प्रयोग गर्ने क्रूरता र लालसाको मालिक भनेर वर्णन गरेका छन्। के दासको आत्माले भरिएर राजाको शक्ति प्रयोग गर्ने क्रूर र लालसाको मालिक फेलिक्स भनेर वर्णन गरेका छन्। कस्तो मान्छे रहेछ त भन्दा ऊ गभर्नर भएर पनि दास रहेछ, दास भएर पनि दासको आत्माले भरिएर पनि के प्रयोग गर्दो रहेछ? राजाले, सम्राटले गर्ने शक्ति प्रयोग गर्दो रहेछ। अनि त्यस्तो कसरी शक्ति प्रयोग गर्दो रहेछ? क्रूरता, एकदम चाहिँ बिना दयाको मान्छे रहेछ र लालसा भनेपछि केही पाउने, दिन्छ कि केही भन्ने खालको चाहिँ मान्छे चाहिँ यो फेलिक्स रहेछ। यो फेलिक्स चाहिँ के भनेदेखि एकदम खराब खालको चाहिँ के भनेदेखि त्यो चाहिँ राज्यपाल रहेछ प्रियजनहरू। त्यस्तो खालको मान्छेकामा पावललाई परमेश्वरले पुर्याउनु भयो। फेरि पनि फेलिक्सको सार्वजनिक र निजी जीवनको ट्यासिटसले खिचेको तस्बिर सुन्दर छैन, नेगेटिभ छ। आफ्नो कुख्यात भाइ पल्लास जुन सम्राट क्लाउडियसको मनपर्ने मानिस थियो, मानिस चाहिँ उसको के भन्छ फेलिक्सको भाइ चाहिँ के भनेदेखि पल्लास थियो। अनि त्यो पल्लास चाहिँ सम्राटको चाहिँ के मनपर्ने मानिस भयो, मनपर्ने मानिस थियो। अनि यसको प्रभावमा परेर अनैतिक तरिकाले के गर्दो रहेछ पल्लास र फेलिक्सले मिलेर भन्दा व्यापारमा संलग्न हुने, व्यवसाय लगायतका हरेक इजाजत पत्रलाई आफ्नै स्वार्थ अनुसार परिवर्तन गर्ने, दण्ड सजाय गर्ने, अनि त्यसपछि घुसहरू लिने, अरूको अधिकारलाई अतिक्रमण गर्ने, आफ्नो स्वार्थमा काम गर्ने, यस्तो किसिमको काम चाहिँ के गर्दो रहेछ त्यो फेलिक्स र पल्लास भन्ने मान्छेले गर्दो रहेछ। कसको आडमा? सम्राट क्लाउडियसको आडमा। प्रियजनहरू, त्यस्तो खालको यो फेलिक्स रहेछ।
उसले दण्डहीनताका साथै पनि कुनै पनि खराब कार्य गर्ने सम्मको हीन, स्वार्थी र हर प्रकारका खराब काम गर्ने काम पनि गर्दथ्यो भनेर चाहिँ विलियम्सले पनि ट्यासिटसलाई सपोर्ट गर्दै लेखेका छन् प्रियजनहरू। त्यसकारण फेलिक्स भने कस्तो मान्छे रहेछ त भन्दाखेरि यस्तो न्यायाधीश, जुन न्यायाधीश घुसिया न्यायाधीश हुन्छ नि, घुसिया न्यायाधीश, हामी सुन्न पाउँछौँ नि कति न्यायाधीशहरू घुसिया रहेछन् भनेर, हो त्यस्तो घुसिया न्यायाधीश रहेछ प्रियजनहरू। प्रियजनहरू, त्यो चाहिँ कस्तो रहेछ त भन्दा वकिलको कुरा गर्नु पर्दाखेरि चाहिँ अब हेर्नुहोस् है, वकिल चाहिँ को त, वकिलको नाम टर्टुलस। टर्टुलस भन्ने जुन वकिल छ, वकिल चाहिँ कस्तो रहेछ त भन्दाखेरि फेरि चाहिँ के भन्दाखेरि चतुर रहेछ फेरि प्रियजनहरू। यस्तो चतुर रहेछ, चतुर वकिलको चलाखी पूर्ण चाप्लुसी कस्तो मान्छेलाई गर्दो रहेछ त भन्दाखेरि जो खराब मान्छे छ उसलाई भन्दो रहेछ महान फेलिक्स भनेपछि त उता मक्ख पर्यो नि त, कस्तो मान्छेलाई महान भन्दैछ उसले त भन्दा खराबको पनि खराब मानिसलाई चाहिँ के भनेदेखि महान फेलिक्स भनेर गीत गाइरहेछ अगाडि गएर प्रियजनहरू, घुँडा टेकेर हात जोडेर महान फेलिक्स भनेर। अनि पावललाई जसरी भए पनि मृत्युदण्ड दिलाउनलाई उसले त्यो गरिरहेछ प्रियजनहरू। अनि यस्तो दास मनस्थिति भएको गभर्नरको अगाडि चलाख, एकदमै चलाख प्रकारको वकिल तर्तुलसले गभर्नरको चाप्लुसी गर्दै भने, तपाईबाट हामीले ठुलो शान्ति पाएका छौँ। केही शान्ति पाएको थिएन प्रियजनहरू। तपाईँको दूरदर्शिताले यो सम्राट यो राष्ट्रमा वृद्धि भएको छ भनेपछि इजरायल राष्ट्रमा वृद्धि भएको छ होइन प्रियजनहरू, होइन। किनभने यदि त्यो थियो भने योभन्दा अगाडिको एपिसोडमा म भन्दै थिएँ कि ती पावललाई मार्छु भन्ने मान्छे 40 जना भन्दा बढी थिए। ती चाहिँ को थिए त? यहुदी नै थिए। ती कसरी, ती चाहिँ के भने हतियारधारी मानिसहरू थिए। तिनीहरू हतियारधारी तर यहुदी नै थिए। ती कसरी हतियारधारी भए त भन्दाखेरि हामीले राजनीतिक अलिकति त्यहाँनिर इजरायलको राजनीति त्यो बेलामा हेर्दाखेरि रोमको सरकारले इजरायललाई कब्जा गरिरहेको थियो, आफ्नो उपनिवेश बनाइराखेको थियो प्रियजनहरू। त्यसै उपनिवेश बनाउँदाखेरि यहुदीहरूलाई त सबैलाई त चित्त बुझ्दैन नि, वास्तवमा कसैलाई पनि चित्त बुझ्दैन, बुझ्दैन भनेर सबैले हतियार त लिएर हिँडेका छैनन्। हो, त्यो राजनीतिक हिसाबमा ती 40 ती जति कोही कोही मानिसहरू भूमिगत रूपमा रोमी सरकारको चाहिँ उपनिवेशवादको विरोधमा त्यहाँ चाहिँ काम गर्ने भूमिगत मानिसहरू ती यहुदीहरू थिए। ती यहुदीहरू के थिए त भन्दा लुकी लुकी हिँड्थे, भूमिगत हिँड्थे, तर हतियार लिएर हिँड्थे। अनि हतियार लिएर हिँड्दाखेरि उनीहरूले रोमी सिपाहीहरू चाहिँ के भन्दाखेरि बाटोमा हिँड्दै गरेको बेलामा, अलि थोरै भएको बेलामा, अलिक कुनाकानी भएको बेलामा तिनीहरूसँग भएको हतियार प्रयोग गरेर ती चाहिँ रोमी सिपाहीहरूलाई मारिदिन्थे। प्रियजनहरू, तिनीहरूसँग चाहिँ त्यो कसको पनि सम्बन्ध थियो त? कतिपय मिश्र देशबाट पनि आतंककारीहरू चाहिँ त्यो बेलामा आएका थिए प्रियजनहरू। मिश्र देशबाट पनि आतंककारी आएका थिए अनि ती भित्र पनि त्यस्तो सेक्युरिटी थ्रेट थियो। त्यसैले गर्दा पावलको त्यहाँ हुल्दुङ्गा हुँदाखेरि सेनापतिले विचार गर्यो यो त मिश्र देशबाट आएको आतंककारी हो कि अथवा यी भित्रको आतंककारी हो भनेर उसले पत्ता लगाउन नसकेको कारणले गर्दाखेरि अनि त्यसपछि उसले पक्रेको कुराहरू हामी पाउँदछौँ। यो सबै सिनारियो, यो सबै पृष्ठभूमि हेर्दाखेरि चाहिँ हामीले के हेर्छौँ भनेदेखि इजरायलमा त्यो बेलामा कुनै शान्ति थिएन, कुनै समृद्धि थिएन, कुनै चाहिँ के भनेदेखि आनन्द थिएन राष्ट्रमा। तर तर्तुलसले के भन्दैछ त भन्दा महान फेलिक्स भनेर गीत गाउँदैछ प्रियजनहरू। महान फेलिक्स, हजुर त राम्रो मान्छे, हजुरले चाहिँ एकदम हजुरको कारणले हाम्रो राष्ट्रमा शान्ति आएको छ, हजुरको दूरदर्शिताले हामी समृद्ध भएका छौँ, धनी भएका छौँ, हामी खुसी छौँ, आनन्द छौँ, हजुरको चाहिँ निर्णयले गर्दा हामी सन्तोष छौँ, आनन्द छ हामीलाई भनेर उसले चाहिँ के गर्दैछ त भन्दाखेरि जसले जे गरेको छैन उसलाई त्यही गरेको भनेर खुसामत गर्दैछ, चाप्लुसी गर्दैछ प्रियजनहरू। वास्तवमा फेलिक्सले त्यही चाहिरहेको छ, उसले त्यही सुन्न चाहन्छ, किनभने ऊ पनि चाप्लुसीबाट आएको मानिस हो। उसले चाप्लुसीको भाषा बुझ्छ नि त, उसले मलाई चाप्लुसी गर्दैछ यिनीहरूले भनेर। वास्तवमा उसले चाहिने पनि त्यही हो प्रियजनहरू। वास्तवमा वकिलको भनाइअनुसार रोमी सरकारको कारण यरूशलेममा खास केही समृद्धि त आएको थिएन नि, तर पनि उसले त्यहाँ के गर्यो त भन्दाखेरि फेलिक्सलाई चाप्लुसी गर्नको लागि त्यो गरेको। किन फेलिक्सलाई चाप्लुसी गर्यो त भन्दाखेरि जसरी भए पनि फेलिक्सको हातमा छ अहिले शक्ति, फेलिक्सले चाहिँ के भनेदेखि पावललाई मृत्युदण्डको घोषणा गर्न सक्छ, त्यस कारणले गर्दा एनी how फेलिक्सलाई चाहिँ नि फकाउ, एनी how फेलिक्सलाई फकाउ भन्ने सूत्र अनुसार त्यो चाहिँ तर्तुलस भन्ने वकिलले त्यहाँ नानाभाँती कुरा गरेर फेलिक्सलाई चाहिँ के गरिरहेछ भनेदेखि एकदमै चाप्लुसी गरिरहेछ प्रियजनहरू।
र वास्तवमा फेलिक्सले कुन धेरै क्रूरताको साथ शासन गरेको थियो, जसले गर्दा यहुदीले उसलाई धन्यवाद दिनुपर्ने कुनै कारण थिएन, बरु उसले डरलाग्दो र क्रूर शासक भएको नाम कमाएको थियो, नराम्रो नाम कमाएको थियो भनेर एकजना थियोलोजन स्टोट भन्ने व्यक्तिले पनि भनेका छन्। विशेष गरी उनले सिजरियामा अथवा केसरियामा हजारौं यहुदीहरूको नरसंहारको आदेश पनि दिएको थियो। प्रियजनहरू, जुन ठाउँमा अहिले पावल गइराखेको छ, जुन ठाउँमा पावललाई पुर्याएको छ त्यो सिजरिया अथवा कैसेरिया पनि भन्छ, त्यो ठाउँमा चाहिँ पनि यही फेलिक्स भन्ने मानिसले हजारौं हजार यहुदीहरूलाई मार्नको लागि आदेश दिएको थियो, जसको समयमा रोमी सेनाहरूले चाहिँ के गरेका थिए भने धेरै यहुदी घरहरूमा लुटको धन्दा मचाएका थिए। प्रियजनहरू, इतिहास साक्षी छ। इतिहासकार चाहिँ के भन्दैछन् भनेदेखि चाहिँ इतिहासकार र थियोलोजन स्टोटले भन्दछन् कि उनले चाहिँ त्यो प्रकारको फेलिक्सले त्यो बेलामा चाहिँ एकदम चाहिँ के गर्नेदेखि नरसंहारै मचाएको थियो प्रियजनहरू, किरासरी मारेको थियो प्रियजनहरू त्यो बेलामा भनेर चाहिँ भनिएको छ। प्रियजनहरू, म यसरी हेर्दै थिएँ, आज म वेबसाइटहरूमा हेर्दै थिएँ कसरी चाहिँ उसले मारेछ त भन्दाखेरि प्रियजनहरू, कसरी मारेछ भनेदेखि कसैलाई मुख च्यातेर मारेछ, अनि आइमाईहरूलाई चाहिँ के भनेछ, महिलाहरूलाई चाहिँ उनीहरूको योनि च्यातेर मारेछ, पुरुषहरूलाई मुख च्यातेर, महिलाहरूलाई मुख च्यातेर, अनि उनीहरूको चाहिँ के भनेदेखि मलद्वार च्यातेर मारेछ। कसरी च्यातेर मारेछ त प्रियजनहरू भन्दाखेरि एउटा डिभाइस बनाएको रहेछ, एउटा पेचकस जस्तो, अनि त्यो चाहिँ सानो मुख भएको रहेछ, अनि त्यो मुख भएको तपाईँलाई किन देखाउँ भनेर भन्छु मात्रै, त्यति नराम्रो कुरा किन देखाउनु है। अनि त्यसपछि त्यो मुख भएको रहेछ, सानो मुख, अनि त्यसभित्र पसाइदियो, कहाँ पसाउने हो पसाइदियो, मुखमा हो अथवा चाहिँ के भन्छ भनेदेखि अङ्गमा भयो अथवा कहाँ हो त्यो पसाइदिने। अनि त्यसपछि यताबाट नट चाहिँ टाइट गर्दै जाँदाखेरि त्यसको मुख खुल्दै जाँदो रहेछ, खुल्दै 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 गइसकेपछि यो मुखबाट पुरै मुखभरि भएर मुख चाहिँ भ्रष्ट हुने गरी, एकदम च्यात्तिने गरी, पटपटी फुट्ने गरी, अनि पेट पनि फुट्ने गरी, यो पनि फुट्ने गरी, सम्पूर्ण यो प्रकारले चाहिँ बिस्तारै बिस्तारै घुमाउँदै बिस्तारै घुमाउँदै चरचर पारेर मार्दो रहेछ प्रियजनहरू। अनि यसरी मार्ने मान्छेलाई यो चाहिँ तर्तुलस भन्ने वकिलले गएर भन्दछ, हजुरले गरेको कामले हामी ज्यादै खुसी छौँ, शान्ति भएको छ अरे। त्यस्तो मान्छेको हातमा परेर तर्तुलसले भन्छ। भनिसकेपछि तर्तुलसलाई वकिलको रूपमा कसले हायर गर्यो, कसले चाहिँ लियो त भन्दाखेरि प्रधान पुजारी, पुजारी, एल्डरहरू, धर्मगुरुहरू, यहुदीहरू सबै मिलेर चाहिँ त्यस्तो किसिमको नरसंहार गर्ने फेलिक्सलाई चाहिँ के गरेका छ त भन्दाखेरि अनि आफ्नो आफ्नो हातमा लिएर के को लागि, आखिरमा के को लागि, त्यो आफ्नै भाइलाई मार्नको लागि। हेर्नुहोस् न, त्यस्तो खतरनाकसँगले मार्छ यसले, यसलाई ठुलो पारो, उचालो, यसलाई चाप्लुसी गर्यो भने त यसले त खतरनाक आदेश दिन्छ र खतरनाकसँगले मार्छ भनेर आफ्नो भाइकोलाई मराउनको लागि उनीहरूले त्यस्तो किसिमको चाप्लुसी गरेका छन् प्रियजनहरू। चाप्लुसी गर्नु, अब यहाँ के हो त भन्दा चाप्लुसी गर्नु भनेको के हो? चाप्लुसी गर्नु एक यस्तो पाप हो जसलाई केही मानिसहरूले आफ्नो स्वार्थ सिद्ध गर्नको लागि गर्न मन पराउँदछन्, जसको बारेमा बाइबलले धेरै पटक बोल्छ। जस्तो रोमी 16:18 के भन्दछ त भन्दा हाम्रा प्रभु येशू ख्रीष्टको सेवा नगर्ने तर आफ्नै पेटको सेवा गर्नेहरूको बारेमा बोल्दछ। हो, तिनीहरूले के गर्छ, चिप्लो शब्दहरू र चाप्लुसी बोलीले साधारण मानिसको हृदयलाई धोका दिन्छ भनिएको छ। जस्तो त्यस्तो चाप्लुसी मानिसहरूले परमेश्वरलाई पनि धोका दिन खोज्छ। प्रियजनहरू हो, चाप्लुसी मानिस कस्तो हुँदो रहेछ त भन्दाखेरि असाध्यै मन नपर्ने परमेश्वरलाई, किनभने चाप्लुसी गर्नु भनेको एउटा यस्तो पाप हो जसले आफ्नो स्वार्थको लागि जे पनि गर्न मन पराउँदछ। चाप्लुसी क्रिस्चियनहरूले के गर्दछ त भन्दा प्रभुलाई प्रभु प्रभु भन्छ, रुन्छ, कराउँछ, यो मलाई निको पारिदिनुहोस् भन्छ। निको पारिदिइसकेपछि के गर्छ त भन्दा फर्केर परमेश्वर हेर्दैन। प्रियजन, यस्तो चाप्लुसी मानिसहरू रियल मानिसहरू होइनन्। यस्ता चाप्लुसी मानिसहरू कति छन्। आज हामी चर्चमा जान्छौँ, दुःख पर्दाखेरि प्रभु प्रभु भन्छौँ, तर हामीलाई परमेश्वरले त्यो सबै समस्याको समाधान भइसकेपछि अब कसले फर्केर हेर्छ र? को जान्छ र प्रार्थनामा? को जान्छ र वचन सुन्न? को जान्छ र परमेश्वरलाई धन्यवाद दिन? को जान्छ र चर्चमा? मलाई त यता काममा हतार छ, यता पैसातिरको हतार छ। प्रियजनहरू, आफ्नो स्वार्थ सिद्ध गर्नको लागि जुनसुकै ठाउँमा पनि गएर आफ्ना लल्लरी गाउने काम चाहिँ उनीहरूले के गर्दा रहेछन्, गर्छन्। यो चाहिँ एउटा पाप हो भनेर भनिएको छ। यहुदा 1:16 पनि भनिएको छ, ठुला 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 शब्दहरू बोल्ने, फाइदा उठाउन मानिसहरूको चाप्लुसी गर्नेहरूको बारेमा प्रश्न पारेको छ। बाइबलमा धेरै पदहरू छन् जसले चाप्लुसीको निन्दा गर्दछ प्रियजनहरू। त्यसकारण तपाईँ हामीले यो कुरा असाध्यै बुझ्न आवश्यक छ प्रियजनहरू। कतै म पनि चाप्लुसी त गरिरहेको छैन परमेश्वरसँग, कतै म पनि चाप्लुसी त गरिरहेको छैन मानिसहरूसँग। प्रियजनहरू, बाइबलमा यस्ता कुराहरूले आज साँझमा हामीलाई बताउँदै हुनुहुन्छ परमेश्वरले कि तिमीहरू चाहिँ ममा चाप्लुसी नगर, म त थाहा पाइहाल्छु, ममा चाप्लुसी गर्नेहरूलाई म छोड्दिनँ भनेर परमेश्वरले भन्नुभएको छ। जस्तो कि भजन सङ्ग्रह 12:2-3 मा भनिएको छ, हरेकले आफ्नो छिमेकीलाई झुट बोल्दछ, चाप्लुसीको ओठ दोहोरो हृदयले तिनीहरू बोल्दछन् र त्यसपछि परमप्रभुले सबै चाप्लुसीहरूको ओठ काटिदिनुहुन्छ। प्रियजनहरू, सबै चाप्लुसीको ओठ कसरी काटिदिनुहुन्छ? फेलिक्सले जस्तै। यहाँ चाहिँ सबै चाप्लुसीको ओठ काटिदिनुहुन्छ भनेर किन भनेको? त्यो बेलामा चाहिँ कस्तो थियो भने जसले चाप्लुसी बोल्छ उसको ओठै काटिदिने, मुखै भत्काइदिने। कसरी भत्काइदिने? मुख पचक्क हानेर होइन, अहिले त पचक्क यसो हान्छ मात्रै, त्यसरी होइन, मुखमा डिभाइस हालेर घुमाउँदै घुमाइ गरेर मुखै टाउकोदेखि लिएर मुखै पुरै भ्रष्ट बनाइदिएर दिमागसम्म पुरै पटाङ पुटुङ हुने गरेर बाहिरै उछिट्टिने गरेर त्यस्तो किसिमले चाहिँ ओठ काटिदिने। त्यही परिप्रेक्ष्यमा परमेश्वरको वचनले भन्दछ, हो त्यस्तै गर्नुहुन्छ है परमेश्वरले तिमीलाई पनि। तर चाप्लुसी गर्ने जुन तर्तुलस छ, त्यो तर्तुलसले र त्यो फेलिक्स जुन चाप्लुसी लिनेछ, तर्तुलस जुन चाप्लुसी गर्नेछ, अनि चाप्लुसी गर्नेलाई चाहिँ के भनेदेखि मानिसहरूले चाहिँ प्रधान पुजारी रे, पनि एल्डरहरू रे, धर्मगुरु रे, प्रियजनहरू, यस्तो किसिमको भन्नै लाजमर्दो प्रियजनहरू। यसरी चाहिँ के भनेदेखि त्यस्तो चाहिँ मानिस कहाँ लगेर पावललाई पुर्याएका छन् र अझै उल्टो प्रकारले चाप्लुसी गरिरहेछ। चाप्लुसी गर्नेहरूलाई म छोड्दिनँ भनेर परमेश्वरले भन्नुभएको छ। हितोपदेश 26:28 पनि भनिएको छ, चाप्लुसीको मुखले विनाश ल्याउँछ, चाप्लुसीको मुखले विनाश ल्याउँछ प्रियजनहरू। त्यस्तै गरिकन हितोपदेश 29:5 भन्छ, आफ्नो छिमेकीको चाप्लुसीको मानिसले, आफ्नो छिमेकीको चाप्लुसी गर्ने मानिसले उसको खुट्टाको लागि जाल भिजाउँछ। के गर्छ रे? आफ्नो छिमेकीको चाप्लुसी गर्ने मानिसले त्यही छिमेकीलाई फसाउनको लागि चाप्लुसी गरेको भनेको। अहिले चाप्लुसी गर्छ, राम्रो राम्रो कुरो भन्छ, तर उसैलाई उसले फसाइदिन्छ प्रियजनहरू। त्यस्तो गर्छ चाप्लुसीले। हितोपदेश 28:23 भन्छ, जसले मानिसलाई हप्काउँछ उसले पछि आफ्नो जिब्रोले चाप्लुसी भन्दा बढी निगाह पाउनेछ। प्रियजनहरू, भन्नुको मतलब जसले मानिसलाई हप्काउँछ भनेको मतलब सत्य कुरा बोल्छ, जसले मानिसहरूलाई यो नगर त्यो नगर उपदेश दिन्छ, त्यो मानिसले के गर्नेछ? आफ्नो जिब्रोले चाप्लुसी गरे जस्तो निगाह पाउनेछ। भनेको मतलब मानिलिउँ कि कोही मानिसले वचन बोल्यो, उपदेश दियो भने जसले उपदेशलाई स्वीकार गर्यो पछि फर्केर आएर भन्छ, चाप्लुसी गर्न आउँछ, तपाईँले राम्रो गर्नुभयो, यहाँ गर्नुभयो, त्यहाँ गर्नुभयो भन्दै चाप्लुसी गर्न आउँछ प्रियजनहरू। एनिवे, चाप्लुसी गर्ने मानिसलाई परमेश्वरले दण्ड दिनुहुनेछ, देखिसहनुहुन्न। अयुब 32:22 भन्छ प्रियजनहरू, मलाई चाप्लुसीको कसरी गर्ने भनेर थाहा छैन, अथवा चाप्लुसी कसरी गर्ने भनेर थाहा छैन, त नत्र मेरो सृष्टिकर्ताले मलाई चाँडै नै लैजानुहुनेछ। भनेको मतलब के? अयुबले चाप्लुसी गर्यो त त्यस्तो रोगी हुँदा पनि, बिमारी हुँदा पनि परमेश्वरमा उसले चाप्लुसी कहिल्यै गरेन। म चाप्लुसी गर्दिनँ, यदि मैले चाप्लुसी गरेँ भने मेरो सृष्टिकर्ताले अहिले नै मलाई उठाएर लानुहुनेछ, त्यसकारण म चाप्लुसी गर्दिनँ भनेर अयुबले भनेको छ प्रियजनहरू। एक थेसलोनिकी 5को, एक थेसलोनिकी 2:5-6 के भन्छ? तिमीलाई थाहा छ हामीले कहिल्यै चाप्लुसीको प्रयोग गरेनौँ, न त लोभलाई ढाक्न हामीले मास्क लगाएका थियौँ। एक थेसलोनिकी 2:5-6 पावलले भन्दैछ थेसलोनिका मानिसहरूलाई कि तिमीलाई थाहा छ, यहाँ भन्दैछ उसले, म कहिल्यै पनि चाप्लुसी गर्दिनँ, कहिल्यै चाप्लुसी गरिन पनि, गर्न पनि गर्दिनँ, न त लोभलाई ढाक्न हामीले कुनै प्रकारको चाप्लुसी अथवा मुख छोपेर हिँड्ने काम गर्यौँ अथवा लोभमा हामी फस्यौँ, त्यस्तो हामी कहिले पनि गर्दैनौँ भनेर के भनेको छ? एक थेसलोनिकी 2:5-6 पावल स्वयंले भनेको छ प्रियजनहरू। त्यसकारण परमेश्वरको वचनले भन्दछ, अह चाप्लुसी कहिल्यै पनि नगर्नु, सत्य कुरा बोल्नु पर्दछ भनेर भन्दछ। रोमी 16:18 के भन्छ भने चाप्लुसीको कुरा प्राय झुटसँग जोडिएको हुन्छ, किनकि चाप्लुसीको कुरा गर्ने व्यक्तिले आफू सत्यवादी छ कि भनेर भन्ने कुरामा चिन्तित चिन्तित हुँदैन अथवा चिन्ता गर्दैन। भनेको मतलब जसले चाप्लुसी गर्ने बानी परेको छ नि, उसले सत्य कुरातिर ध्यानै दिन सक्दैन। चाप्लुसी गर्ने पनि एउटा रोग हो प्रियजनहरू। चाप्लुसीको कुरा गर्ने बानीले के गर्छ, त्यो चाप्लुसी चाहिँ झुटसँग जोडिएको हुन्छ। झुट भनेको चाहिँ शैतानको पिता हो। त्यस कारणले गर्दाखेरि त्यस्तो मानिस जसले चाप्लुसीमा जीवन जिउँछ भने, त्यसले झुट बोलेको हुन्छ भने, त्यस्तो मानिसले सत्य कुराहरू मैले बोल्नुपर्छ कि पर्दैन भन्ने कुरा उसले कहिल्यै सोच्नै सक्दैन प्रियजन, सोच्नै सक्दैन। त्यस्तो किसिमको ऊ चाहिँ के भने आत्मिक रूपमा अन्धा भइसकेको हुन्छ प्रियजनहरू। त्यसैले बाइबलले चाप्लुसीको कुरालाई के भन्छ भने बेइमानको एउटा रूपको रूपमा वर्णन गर्दछ। बेइमानीको संज्ञा दिन्छ, जुन अरूलाई हेरफेर गर्न र हानि पुर्याउन प्रयोग गरिन्छ। चाप्लुसी सुन्दा त यो राम्रो जस्तो लाग्छ यो, तर चाहिँ यो के भने घमण्ड र आत्मा केन्द्रित भएको कुराहरूले गर्दाखेरि चाहिँ चाप्लुसी गर्छ प्रियजनहरू। किन चाप्लुसी गर्छ त्यो मान्छेले त भन्दाखेरि एकदमै चाहिँ के भने घमण्ड र आफ्नै आत्मा केन्द्रित अथवा चाहिँ एकदम स्वार्थमा केन्द्रित भएको मानिसले स्वार्थ पूर्ति गर्नको लागि कोसँग स्वार्थ, कोसँग के कुरा गरेर स्वार्थ पूर्ति हुन्छ भनेर उसले लेखाजोखा गरेर त्यो मानिसलाई चाप्लुसी गर्न आउँछ प्रियजनहरू। जुन कुरा के हो त भन्दाखेरि एकदमै चाहिँ के भनेदेखि नराम्रो कुरा हो, अनि आत्मकेन्द्रित कुरा हो, अनि गर्व अथवा घमण्डको कुरा हो प्रियजनहरू। राम्रो प्रशंसा र चाप्लुसी बीचको भिन्नता के हो त? राम्रो प्रशंसा नि त हुन्छ नि। राम्रो प्रशंसा र चाप्लुसी बीचको मुख्य भिन्नता यो हो कि चाप्लुसी अनावश्यक फाइदा प्राप्त गर्नको लागि अरूलाई अनावश्यक रूपमा उचाल्ने काम गरिन्छ। फेरि पनि सुन्नुहोस् है, राम्रो र चाप्लुसीको बीचको मुख्य भिन्नता यो हो कि चाप्लुसी अनावश्यक फाइदा प्राप्त गर्नको लागि अरूलाई अनावश्यक रूपमा उचाल्ने काम गरिन्छ। वास्तविक प्रशंसा भनेको चाहिँ के हो त भन्दाखेरि वास्तविक प्रशंसा भनेको अर्को व्यक्तिको बारेमा अवलोकन गर्नुको कुरामा प्रमाणिक आनन्दको ओभरफ्लो गर्नु हो। भनेको मतलब के त, प्रशंसा गर्नु भनेको जो जस्तो मान्छे छ त्यसैको व्याख्या गरेर आनन्दको के हो त भन्दाखेरि आनन्द बहाउने, आनन्द ल्याउने, आनन्दको बहार ल्याउने, त्यो किसिमको चाहिँ के भनेदेखि प्रशंसा हो। चाप्लुसी पाप हो भने प्रशंसा के हो त भन्दाखेरि एउटा चाहिँ के भनेदेखि उत्साह हो प्रियजनहरू। चाप्लुसी एउटा झुट हो भने प्रशंसा एउटा सत्य हो प्रियजनहरू। त्यसकारण चाप्लुसी र प्रशंसा एकैचोटि आयो भने त्यो चाहिँ के हुन्छ भनेदेखि भ्रमात्मक हुन्छ, नेगेटिभ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि जहाँ चाप्लुसी गरिन्छ त्यहाँ रियल प्रशंसा हुँदैन, जहाँ रियल प्रशंसा गरिन्छ त्यहाँ चाप्लुसी गर्नु पर्दैन। जस्तो परमेश्वरलाई हामी प्रशंसा गर्छौँ, चाप्लुसी गर्नु पर्दैन। जहाँ हामी चाप्लुसी गर्छौँ त्यहाँ प्रशंसा गरेको हुँदैन, त्यो त देखावटी मात्रै हो प्रियजनहरू। त्यसकारण हामीहरूलाई आज परमेश्वरले भन्नुहुन्छ, फेलिक्सलाई तर्तुलसले गरेको जस्तो चाप्लुसी हामीहरूले कहिल्यै पनि गर्नु हुँदैन परमेश्वरको दासहरू भएर। बाइबलले चाप्लुसीलाई यौन अनैतिकताको पापसँग जोडेको छ प्रियजनहरू। चाप्लुसीलाई केमा जोडेको छ? यौन अनैतिकताको पापसँग जोडेको छ प्रियजनहरू। यो यौन अनैतिकता भनेको के हो? व्यभिचारी। व्यभिचारीहरूसँग त सँगै पनि नबस्नु, सँगै पनि नखानु, सँगै पनि नउठ्नु, सँगै पनि हातमा मिलाउनु भन्छ बाइबलले प्रियजनहरू। भनेपछि चाप्लुसीलाई पनि यौन अनैतिकताको पाप बराबर जोडेको छ प्रियजनहरू। चाप्लुसी गरेर धेरै मानिसहरू अनैतिकतामा फँसेका छन्। को चाहिँ सप्रेको छ चाप्लुसी गरेर, को चाहिँ सप्रेको छ चाप्लुसी सुनेर? कोही पनि छैन प्रियजनहरू। त्यसैले गर्दा हितोपदेश 20:19 ले पनि के भन्छ भने यो चाहिँ एक वार्तालापको रूपमा हेर्दछ, अथवा चाप्लुसी एक वार्तालापको रूपमा हेर्दछ जसले रहस्य प्रकट गर्छ। त्यसैले आफ्नो ओठले चाप्लुसी गर्ने मानिससँग सङ्गत नगर, किनभने यो मतलबी हुन्छ। हामीले चाप्लुसी गर्नेलाई हाम्रो घनिष्ठ साथी बनाउनै हुँदैन भनेर भनिएको छ। हितोपदेश 20:19 चाप्लुसी गर्ने मानिसले के गर्छ? यस्तो वार्तालाप गर्छ, यस्तो रहस्य प्रकट गर्छ जुन रहस्य तपाईँले सोचेको हुँदैन, तपाईँको बारेमा भन्छ। तर त्यस्तो चाप्लुसी गर्ने मानिसहरूले तपाईँलाई के गर्छ भन्दाखेरि खाल्डामा पुर्याउँदछ, खाल्डामा नपुगेसम्म तपाईँलाई चाप्लुसी गरिरहन्छ। र यसको मतलब चाप्लुसी गर्नेहरू मानिसहरूसँग हाम्रो घनिष्ठ सम्बन्ध हुनु हुँदैन। भजन सङ्ग्रह 78:36 के भन्छ भन्दाखेरि, तर त्यसपछि तिनीहरूले ओठले मात्र उहाँको खुसामत गरे र आफ्ना जिब्राले तिनीहरूले उहाँसँग झुट बोले। भन्नुको मतलब के हो त? को त तिनीहरू भनेको? मानव जातिलाई कुरा भनिएको छ कि तर तिनीहरूले आफ्नो खुसामत गरे, परमेश्वरलाई चाप्लुसी गरेर खुसामत गरे, तर जिब्रोले तिनीहरूले उहाँसँग झुट बोले प्रियजनहरू।
त्यसले गर्दाखेरि चाप्लुसी भनेको के हो त भन्दा मनमा एउटा कुरा अनि त्यसपछि मुखमा अर्को कुरा। भनेको मतलब के हो त भन्दा अनि मनमा एउटा कुरा, व्यवहारमा अर्को कुरा, मनमा एउटा कुरा, उद्देश्य अर्कै। त्यसकारण यस्तो मानिसहरूले समाजमा के गर्छ, भत्ताभुङ्ग बनाउने काम गर्दछ। प्रियजनहरू, यो पदले के भन्दैछ त? भजन सङ्ग्रह 78:36 के भन्दैछ त भन्दा कतिपय मानिसले परमेश्वरको प्रशंसा गरेको नाउँमा उहाँलाई आफ्नो मुखले चाप्लुसी गरेका हुन्छन् र तिनीहरूको जिब्रोले उहाँलाई झुट बोलेका हुन्छन्। प्रियजन, जब तपाईँ परमेश्वरको निष्कपट प्रशंसा गर्नुहुन्छ, चाप्लुसी नगर्नुहोस्, किनभने परमेश्वर यो चाहनुहुन्न। चाप्लुसी भनेको मुख बिगारेर परमेश्वरको नाम लिनु पनि चाप्लुसी हो। परमेश्वरको गीत गाउँदाखेरि गीत बिगारेर परमेश्वरलाई के भनेदेखि खिसी टिउरी गरेको जस्तो गरेर गर्नु पनि के हो त भन्दाखेरि एउटा मूर्ख मानिसले गर्ने, एउटा स्वार्थी मानिसले गर्ने काम हो प्रियजनहरू हो। त्यसैले गर्दाखेरि यहाँ हामी के बुझ्न सक्छौँ भने फेलिक्स भन्ने जुन छ, फेलिक्स एकदमै चतुर व्यक्ति थिए। फेलिक्स एकदमै चतुर व्यक्ति थियो प्रियजनहरू। यदि चतुर व्यक्ति थिएन भने उसले चाहिँ आफ्नो भाइलाई प्रयोग गरेर अनि त्यसपछि आएर राजा सम्राट क्लाउडियससँग पहुँच राखेर दुनियाँ कुरा नानाभाँती भनेर आफूले चाहिँ त्यत्रो चाहिँ के भनेदेखि गभर्नरको पद ओगट्न सक्थ्यो? सक्दैन थियो। तर ऊ एकदमै चलाक थियो प्रियजनहरू। त यी यहुदीहरू, यहुदी अगुवाहरूले सिजरियाबाट आएर मलाई यसरी चाप्लुसी किन गर्दैछन् भन्ने कुरा उसले सोचेको छैन र सोचेको हुनुपर्छ भनेर एकजना थियोलोजन बोइस भन्ने मान्छेले यो कुरा भन्दछन्। किनभने फेलिक्स एकदमै चतुर थियो अनि उसलाई चाहिँ चतुर वकिल टर्टलसले के गरेको छ, अझ चाप्लुसी गरेको छ। यहुदीहरूले पनि चाप्लुसी गरेका छन्, चाप्लुसीमा ताली मिलाएका छन्, ताली बजाएका छन्, हो हो भनेका छन्। भने अब यिनीहरूले चाप्लुसी किन गर्दैछन्, मलाई के गर्दैछन्, चाप्लुसी गर्दैछन्। फेलिक्सले थाहा पाएको छ प्रियजनहरू। र त्यसो भए किन चाप्लुसी गर्दैछन् त्यो पनि उसले थाहा पाएको छ, किनकि ऊ चाप्लुसी गरेरै त्यहाँ आएको मानिस हो प्रियजनहरू। त्यसकारण आजको वचनले हामीलाई के भन्दैछ त भन्दाखेरि हामीहरूले कुनै पनि मानिसलाई चाप्लुसीपूर्ण तरिकाले आरोप लगाउनुहुन्न। अर्थात् कसै मानिसको रिस उठ्यो भन्दैमा त्यो मानिसलाई दण्ड दिनको लागि दण्ड दिने मान्छेलाई अर्थात् न्यायाधीशसँग चाप्लुसी गर्नु हुँदैन, न्यायाधीशलाई उचाल्नु हुँदैन, अथवा त्यो कारवाही गर्ने मान्छेलाई उचाल्नु हुँदैन। किनभने आफ्नै भाइलाई आरोप लगाउनलाई, आफ्नै भाइलाई मृत्युदण्ड पाओस् भन्नको लागि उसले चाहिँ के भन्थ्यो देखि को रोमी चाहिँ के भनेदेखि केही समयको लागि त्यो रोमी चाहिँ आएको छ राज्य गर्नलाई त्यो उपनिवेश गरेर, अनि हो त्यस्तो मानिस जो खराब छ उसलाई चाप्लुसी गरेर उचालेर आफ्नै भाइमाथि हतियार प्रयोग गरोस्, मारोस् भन्ने उद्देश्य, नराम्रो उद्देश्यले अनि उसले चाहिँ के गरेको छ, ती कसले त भन्दाखेरि प्रधान पुजारीहरू, एल्डरहरू, धर्मगुरुहरू, उनीहरूले वकिललाई लिएर गएर यहुदीहरू आफ्नै भाइलाई, आफ्नै सन्तानलाई, आफ्नै चाहिँ के भनेदेखि आफै के भनेदेखि महासभाको पहिलाको सदस्य हो पावल, महासभाको आफ्नै सदस्यलाई, भूतपूर्व सदस्यलाई यस्तो किसिमको काम चाहिँ उनीहरूले गरेका छन्। प्रियजनहरू, हाम्रो मण्डलीहरूमा पनि यस्तो किसिमको चाप्लुसीपूर्ण आरोप, खुट्टा तानातानको आरोप, उसले उता एउटा कुरा गर्ने, उसले उता कुरा लगाउने, उसले उता कुरा लगाउने। प्रियजनहरू, यो काम गर्नु हुँदैन। प्रियजनहरू, जस्तो उदाहरणको लागि म तपाईँलाई भन्दछु, हामी एकचोटि पूर्व जाँदै थियौँ प्रियजनहरू, हामी पूर्व जाँदै थियौँ, एकजना पास्टरज्यूकामा हामीले ल चिनजान भएर बाटैमा भेट्दाखेरि अनि चिया खान पसौँ न त, तपाईँहरू पूर्व जान हुँदो रहेछ, आउनु न त, हाम्रो घरमा बाटैमा पर्छ भएर हामी यहाँबाट पूर्व जाँदाखेरि अन the way उहाँकोमा हामी पस्यौँ, चिया खाने टाइम भएको थियो, जाउँ न त एकैछिन भनेर अनि हामी चिया पिउन थाल्यौँ, खाजा अलिकति खायौँ। त्यो खाँदा खाँदै अनि यता हामीलाई चिन्ने कोही पास्टरको अचानकमा त्यहाँ उहाँकोमा फोन गयो। अनि फोन गरेर के भन्नुहुन्छ र यतातिर हामी आएको, यहाँ चितवन आएको त हामी कसैले पनि खासमा हामीहरू नयाँ मान्छे बाहिरबाट आएको कसैले चिन्दैन, तर उहाँ पास्टरले त्यो जोसँग बसेको छ, तपाईँ के गर्दै हुनुहुन्छ अहिले भन्दा फलानु फलानुहरू आउँदै हुनुहुन्छ, पास्टर बाहरू आउनुभएको छ, चिया पिउँदैछु सँगै बसेर। उहाँले फोनमा टक्रक्क भन्नुभयो कि एउटा के भने चाप्लुसी गर्नुभयो हाम्रो आरोपमा। अनि यसको मतलब के हो त, उहाँले हाम्रो आरोपमा किन चाप्लुसी गर्नुभयो त, किन कुरो उचाल्नुभयो त भने हामीसँग चाहिँ के रिसिबी छ त भनेर विचार गर्दाखेरि त हाम्रो रिसिबीले होइन रहेछ प्रियजनहरू, किनभने हामीसँग उहाँको के रिसिबी छैन, अहिलेसम्म दुईचोटि भन्दा तीनचोटि भेटेको छैन।
प्रियजनहरू, अहिलेसम्म सङ्गति एक दुईचोटि गरेको त त्यति मात्रै हो। त के को रिसिभी हुन्छ त भन्दाखेरि किन चाहिँ त्यसो गर्नुभयो त त्यो पास्टर बाले भनेर विचार गर्दाखेरि त उहाँको त त्यो बानी नै रहेछ। प्रियजनहरू, अब मसँग फोन गर्दाखेरि पनि उहाँले अरूको बारेमा कुरो काटेर मसँग फोन गर्नुहुन्छ। अनि मैले थाहा पाएँ कि ए यो पास्टर बाको त बानी नै यस्तो रहेछ, रोगै रहेछ। प्रियजनहरू, त्यस्तो रोग पास्टरको देखेको छु मैले प्रियजनहरू। त्यस्तै त्यहाँ हामीहरू अब सुध्रिनुपर्छ प्रियजनहरू। कसैले कसैको चाप्लुसी गर्ने, आरोप लगाउने मिथ्या कुरा हो प्रियजनहरू, परमेश्वरलाई मन पर्दैन। त्यस कारणले गर्दाखेरि आज हामी क्रिस्चियनिटीमा पनि एकता हुनलाई नसकेको कारण चाहिँ एकले अर्काको खुट्टा तान्ने कोसिस गरेको कारणले, एकले अर्कालाई के भनेदेखि सपोर्ट नगरेको कारणले हो प्रियजनहरू। एकजना मानिस आउनुभयो, कुनै ठाउँबाट आउनुभयो, मसँग कन्ट्याक्ट गर्नुभयो, अनि उहाँले भन्नुभयो तपाईँलाई म चिन्दिनँ त हो अनि भनेर भन्नुभयो। ए तपाईँले मलाई चिन्नुहुन्न, म यस्तो यस्तो हो, एउटा पास्टर हो, म चाहिँ यहाँ चितवनमा सेवाकाई गरिरहेको छु भनेर भन्दा, ए म त खै फलानाले फोन नम्बर दिएको थियो त्यो दिन त, तर तपाईँलाई म खास त चिन्दिनँ, अहिलेसम्म भेटेको पनि छैन, राम्रोसँग चिन्दिनँ त भनेर चाहिँ उहाँले भन्नुभयो। ठिकै छ नि त। अनि उहाँले भन्नुभयो तपाईँले फलानालाई चिन्नुहुन्छ, यहाँ काठमाडौँको फलानु पास्टरलाई चिन्नुहुन्छ भनेर उहाँले सोध्नुभयो मलाई फोनबाट। अनि मैले भने उहाँको र मेरो त राम्रो चिनजान छ भने मैले। अनि ठिक छ, म उहाँसँग कुरा गर्छु अनि त्यसपछि तपाईँसँग फेरि कल गर्छु है भनेर उहाँले चाहिँ वाट्सएपबाट उहाँलाई र मलाई एउटा कमन म्यासेज लेख्नुभयो। अनि फलानु मान्छेलाई भेटेँ, तपाईँ चिन्छौ यताउता भनेर उहाँले अनि के गर्नुभयो त भन्दाखेरि नेगेटिभ कुरा गर्नुभयो। त्यो मानिसले मलाई भेट्नै चाहनु भएन। अनि त्यसपछि अनि मैले थाहा पाएँ कि हामीहरूको बिचमा पनि एकले अर्कालाई चाप्लुसी गर्ने, आरोप लगाउने, मिथ्या आरोप लगाउने यस्तो कामहरू हामी गर्ने अभ्यास किन गर्छौँ प्रियजनहरू, किन गर्छौँ? हामीले त्यो गर्नु हुँदैन। गर्यौँ भने यी सबै वचनले भन्दछ चाप्लुसी गर्ने, बिना काममा अरू मान्छेलाई आरोप लगाउने मानिसलाई परमेश्वरले देख्न चाहनुहुन्न। त्यसकारणले प्रियजनहरू, आजको वचनबाट के भनिएको छ, हामी सुध्रिनुपर्छ प्रियजनहरू, हामी सुध्रिनुपर्छ। हामीहरूले एउटै, हामी हाम्रो परमेश्वर एउटै हुनुहुन्छ, हाम्रा प्रभु एउटै हुनुहुन्छ, हाम्रो विश्वास एउटै छ, हाम्रो बप्तिस्मा एउटै छ, हाम्रो जाने ठाउँ एउटै छ। हामी किन एक आपसमा चाप्लुसी र आरोप प्रत्यारोप गर्ने? नगर्नु राम्रो हुन्छ प्रियजनहरू। त्यसकारण आजको यो वचनले भन्दछ तपाईहरुले पनि त्यो चाप्लुसी गर्ने कुनै रोग पाल्नु भएको छ भने छोडिदिनुहोस् त्यसलाई। हामी कहाँ यहाँ आउँदा कसैको कुरा काट्न पाइँदैन, खालि प्रार्थना गर्ने कि त परमेश्वरको कुरा गर्ने, बाइबलको कुरा गर्ने। हामी यहाँ आउने मान्छे दुई चारजना पास्टरहरू हुनुहुन्थ्यो मिटिङमा, हामीलाई कहिलेकाहीँ यहाँ आएको बेला भेट हुँदाखेरि अनि उहाँले चाहिँ फलानु मान्छे यहाँ त्यहाँ भनेर कुरा काट्नुभयो। अनि मैले हात जोडेर बिन्ती गरेँ, पास्टर भाइ यहाँ चाहिँ हाम्रोमा कसैको पनि कुरा काट्न पाइँदैन, कसैको कुरा काट्न पाइँदैन, उनीहरूको लागि प्रार्थना गरिदिनुहोस् बरु। कसैको कुरा काट्न पाइँदैन, कसैको आरोप लगाउन पाइँदैन, जस्ट प्रार्थना गर्ने, जस्ट सङ्गति गर्ने ठाउँ हो यो, यो प्रेयर टावर हो, यहाँबाट कसैको चाहिँ श्राप दिने ठाउँ होइन यो, यहाँबाट श्रापका कुराहरू नबोल्नुहोस् भएर मैले भनिसकेपछि त्यहाँबाट अहिलेसम्म जोसुकै आउनुहुन्छ त्यो सुनेकाहरूले कहिल्यै पनि त्यस्तो बोल्नुहुन्न प्रियजनहरू। प्रियजनहरू, त्यसकारण हामीहरूलाई त्यो रोगले सताएको हुन्छ, त्यो झुटको हो प्रियजनहरू, झुटको आत्माले हामीलाई सताउँदछ, चाप्लुसी गर्न र अरूलाई आरोप लगाउनलाई प्रियजनहरू। त्यसकारण हामी बन्द गर्नुपर्छ, पवित्र जीवन हामीले जिउनुपर्छ। प्रियजनहरू, साँच्चै नै आज यो वचनले यही कुरा भन्दछ कि परमेश्वरले भन्नुहुन्छ कि सुध्र तिमीहरू सुध्र, किनभने टाइम अझै बाँकी छ। सुध्र किनभने तिमीहरूले धेरै कामहरू गर्नुपर्नेछ मेरो, तिमीहरूलाई मैले किनभने एउटा राजाको पनि एउटा राजकुमारको रूपमा म राजा हुने तिमीहरूलाई राजकुमारको रूपमा मैले तिमीहरूलाई छानेको छु। तिमीहरू साना मान्छे होइनौ, ठुला मान्छे हो, ठुलो पदका मानिसहरू हो। संसारमा तिमीहरूको जस्तो पदहरू कसैको छैन, किनभने तिमीहरूलाई मैले डाइरेक्ट चुनेको छु, डाइरेक्ट छानेको छु। त्यसकारण तिमीहरूले अब पवित्र जीवन जिउनुपर्छ भनेर परमेश्वरले भन्नुहुन्छ। त्यस्तो पवित्र जीवन जुन जीवन आरोप नभएको, आरोप बिनाको छ, चाप्लुसी बिनाको छ प्रियजनहरू, झुट बिनाको छ। त्यसकारण हामीले आज सुध्रिनु पर्ने कुराहरू परमेश्वरको वचनले भन्दछ। हुन्छ, आजको वचन म यहीँ राख्दछु। परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस् आजको वचनको लागि। हुन्छ, यहाँहरू सबैलाई धन्यवाद। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ साँच्चै महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। आज तपाईँ परमेश्वरले जसरी त्यो निर्दोष पावललाई प्रभु, निर्दोष पावललाई, तपाईँको आफ्नो दासलाई जसरी मानिसहरू, धर्मगुरुहरू मिलेर, प्रधान पुजारीहरू मिलेर प्रभु, त्यहाँको शक्तिहरू मिलेर यहाँ चाप्लुसी गर्दा, आरोप लगाउँदा उसलाई मार्नको लागि, नाश गर्नको लागि, खत्तम गर्नको लागि, समाप्त गर्नको लागि, माटोमा माटोमा चाहिँ के भनेदेखि पुर्याउनको लागि परमेश्वर पिता, उनीहरूले कति चाप्लुसी र आरोप र झुट्टा कुराहरू गरेका छन्। आज तपाईँ परमेश्वरले यो वचनबाट हामीलाई सुधार्नु भएको छ। प्रभु, जतिजना युट्युबबाट, फेसबुकबाट, जुमबाट जतिजनाले सुन्नुहुँदैछ प्रभु, उहाँहरूलाई पनि यो रोगबाट मुक्त गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। चाप्लुसी गर्ने रोग, झुट बोल्ने रोग अनि अर्कालाई आरोप लगाउने रोगबाट प्रभु हामी सबैलाई मुक्त गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना छ। धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। सबैजनाले हाम्रा परमेश्वर, हामीलाई प्रेम गर्ने परमेश्वरको नाममा हामी हात उठाउनेछौँ र ग्रहण गर्नेछौँ आशिष। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको मण्डली परिवारसँग, तपाईँको आफ्नो परिवारसँग, तपाईँको छिमेकीका परिवारसँग, बाढी पीडित पहिरो पीडितका परिवारसँग, अस्पतालमा रहेका बिरामी र उनीहरूको परिवारसँग र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ आमेन। हुन्छ, आमेन। सबैजनालाई जयमसिह। God bless you.